सम्पूर्णमा नमस्कार। आज चाहिँ म क्लास 10 को population growth and compound depreciation भनेर यो च्याप्टर अन्तर्गत रहेर भिडियो बनाउन गइरहेको छु। अब क्लास 10मा हाम्रो अर्थमेटिकमा तिनवटा च्याप्टरहरू छ। तिनवटा च्याप्टरहरूबाटै एसईईमा प्रायः जसो तिनटै च्याप्टरहरूबाट क्वेसन आउने गरेको छ। अब फर्स्ट टर्ममा चाहिँ कतिपय ठाउँमा चाहिँ हैन यो कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथ र डिप्रिसिएसन मात्रै पढाएको हुन्छ। त्यसले गर्दाखेरि त्यो दुईवटा च्याप्टरबाट पपुलेसन ग्रोथबाट एउटा क्वेसन, कम्पाउन्ड डिप्रिसिएसनबाट एउटा क्वेसन र कम्पाउन्ड इन्ट्रेस्टबाट एउटा क्वेसन पनि सोधेको हुन्छ भने अब म नेक्स्ट पनि पढाइसकेपछि चाहिँ तिनवटा च्याप्टरबाट एक एकवटा क्वेसन अहिलेसम्म एसईईको प्याटर्न हेऱ्यौँ भने तिनटैबाट एक एकवटा क्वेसन आइरहेछ। अब पपुलेसन ग्रोथ र डिप्रिसिएसनमा हामीले सुरुमा अलिकति यसको बारेमा, जस्तो कुनै एउटा ठाउँको पपुलेसन चाहिँ अहिले यति छ हैन, अनि यो रेटले बढ्दै जान्छ, कुनै एउटा सर्टेन रेट दिएको हुन्छ र यति टाइम पछिको पपुलेसन कति हुन्छ भनेर निकाल्नुपर्ने हुन्छ। वा यति टाइमभन्दा अगाडिको चाहिँ जस्तो अहिलेको पपुलेसन 10,000 छ, 10%ले बढ्दै थियो भने 2 वर्ष अघिको पपुलेसन कति थियो भनेर अगाडिको पपुलेसन पनि सोध्ने हुन्छ, पछिको पपुलेसन पनि सोध्ने हुन्छ, रेट पनि सोध्ने हुन्छ, टाइम पनि सोध्ने हुन्छ। त्यसै गरी कम्पाउन्ड डिप्रिसिएसनमा पनि त्यही खालको क्वेसनहरू हुन्छन्। कम्पाउन्ड डिप्रिसिएसन चाहिँ प्राइससँग रिलेटेड हुन्छ, कुनै गुड्सहरूको प्राइसहरू बढ्छ हैन, एप्रिसिएट हुन्छ, कुनै गुड्सहरूको प्राइस चाहिँ डिप्रिसिएट हुन्छ, त्यो भएर चाहिँ त्योसँग रिलेटेड। अब मैले सुरुमा अलिकति पपुलेसन ग्रोथको चाहिँ फर्मुलाहरूतिर गएँ। पपुलेसन ग्रोथको लागि चाहिँ हामीले जस्तो पपुलेसन आफ्टर टी इयर्स निकाल्नु पर्यो। Population after T years, T years भनेको चाहिँ कुनै एउटा सर्टेन टाइम है, जस्तो 1 इयर, 2 इयर, 3 इयर जति पनि हुनसक्छ। त्यसलाई हामीले पिटी भनेर राख्छौँ। PT equals to P0 1 plus R by 100 power T, वा कतिपय ठाउँमा यो पी मात्रै राखेर पनि गराएको हुन्छ। यो चाहिँ पपुलेसन इन्क्रिज हुँदाखेरि है, यो चाहिँ ग्रो हुँदाखेरि, पपुलेसन इन्क्रिज हुँदाखेरि चाहिँ यो। त्यसपछि पपुलेसन डिक्रिज भयो भने चाहिँ हामीले PT equals to P 1 minus R by 100 power T, यो भनेको चाहिँ डिक्रिज हुँदाखेरि। इन्क्रिज भयो भने यो माथिको फर्मुला युज गर्छौँ, डिक्रिज भयो भने चाहिँ तलको फर्मुला युज गर्छौँ हामीले पिटी निकाल्नको लागि। अब तपाईँहरूले के बुझ्नुहोस् भने इन्क्रिज भन्ने बित्तिकै तपाईँहरूले जस्तो यो फर्मुलामा छ नि चारवटा भ्यालु पिटी, पी, टी र आर, यो चारवटा मध्ये जुन पनि सोध्न सक्छ क्या एक्जाममा। तपाईँलाई पिटी निकाल्नुहोस् भनेर पनि आउन सक्छ, पी निकाल्ने पनि आउन सक्छ, आर निकाल्ने पनि आउन सक्छ, टी निकाल्ने पनि आउन सक्छ। त्यो चारवटा मध्ये तपाईँहरूलाई जे सोधे पनि यदि इन्क्रिज भएको छ भने तपाईँहरूले युज गर्ने फर्मुला यही हो, डिक्रिज भएको छ भने यही फर्मुला युज गर्ने। इन्क्रिज हुँदाखेरि प्लस भएको फर्मुला, डिक्रिज हुँदाखेरि माइनस भएको फर्मुला। र कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो सोधिन्छ भने इन्क्रिज पपुलेसन भनेर सोधिन्छ। इन्क्रिज पपुलेसन निकाल्नु पर्यो सपोज, हेर्नुहोस् है, इन्क्रिज पपुलेसन निकाल्नु पर्यो भने इन्क्रिज पपुलेसन निकाल्दा चाहिँ तपाईँले के गर्न सक्नु पर्यो भने P 1 plus R by 100 power T minus 1, minus 1 पनि राखिदिने। वा यदि इन्क्रिज पपुलेसन निकाल्नलाई तपाईँहरूले पहिले पिटी निकाल्नु पर्यो भने पिटी निकालिसक्नुभयो भने पिटी माइनस पी गरेर पनि निकाल्न सक्नुहुन्छ इन्क्रिज पपुलेसन। तर यदि तपाईँलाई एक्जाममा "Write the formula to find increase population" भनेर क्वेसन आयो भने चाहिँ on that condition you have to write this formula है, not that one, this formula चाहिँ you have to write there. Okay, अब डिक्रिज पपुलेसन निकाल्न पर्यो यदि भने डिक्रिज पपुलेसन फाइन्ड गर्नको लागि चाहिँ तपाईँले P 1 minus 1 plus 1 minus R by 100 power T, यस्तो फर्मुला हुन्छ। डिक्रिज पपुलेसन, किन त डिक्रिज हुँदाखेरि त पी भन्दा पिटी थोरै हुन्छ नि त, त्यही भएर चाहिँ यो वान अगाडि आयो। अब तपाईँलाई यो फर्मुलाबाट म बुझाइदिन्छु, पी माइनस पिटी हुन्छ। अब हामीले खास यही फर्मुलामा डिराइभ गरेको है, यो पी माइनस पिटीको ठाउँमा यो माथिको फर्मुला लेखिदिने। हेर्नुहोस् त, मैले फर्मुला के लेखेको छु, पी माइनस पिटी। पी भनेको पी नै भइहाल्यो, माइनस पिटी भनेको हेर्नुहोस् त माथिको फर्मुला के छ, P 1 minus R by 100 power T। यो दुईवटाबाट पी कमन लिनुहोस् त, पी कमन लियो भने 1 minus 1 minus R by 100 power T, यस्तो फर्मुला बन्ने हो यो डिक्रिजको। जस्तो इन्क्रिज हुँदाखेरि हेर्नुहोस् त, इन्क्रिजको मैले फर्मुला के लेखेको छु, पिटी माइनस पी। पिटी भनेको P 1 plus R by 100 power T minus पी भनेको ठाउँमा पी राख्दैन, दुईवटा पी कमन लिउँ त। पी कमन लिने बित्तिकै के बाँकी रह्यो? 1 plus R by 100 power T minus 1। यो चाहिँ इन्क्रिज पपुलेसन निकाल्नलाई, इन्क्रिज पपुलेसन निकाल्नलाई चाहिँ तपाईँले यो फर्मुला युज गर्नु पर्यो। डिक्रिज पपुलेसन निकाल्नको लागि चाहिँ यो फर्मुला युज गर्नु पर्यो। यसरी आएको यो फर्मुला मैले तपाईँलाई त्यहाँ दुईटै फर्मुला होइन लेखिदिएँ। अब पपुलेसनमा तपाईँहरूले के हुन्छ भने कहिलेकाहीँ क्वेसनले रेटको लागि चाहिँ ग्रोथ रेट र डेथ रेट दिन्छ है, बर्थ रेट र डेथ रेट। जस्तो तपाईँलाई बर्थ रेट 5% दिएको छ होइन, डेथ रेट हेर्नुहोस् है, डेथ रेट 2% दिएको छ भने तपाईँले population growth rate R equals to 5 minus 2, 5% minus 2% गरेर 3% निकाल्नुपर्छ। बर्थ रेट धेरै छ भने चाहिँ डेथ रेट थोरै छ भने चाहिँ यो ग्रोथ रेट हुन्छ। तर यदि बर्थ रेट चाहिँ थोरै छ, डेथ रेट बढी छ भने त्यो चाहिँ पपुलेसनको होइन डिक्रिज रेट भनेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। त्यो भएर कहिलेकाहीँ क्वेसनमा हेर्नुहोस्, बर्थ रेट धेरै छ भने त्यो ग्रोथ रेट हुन्छ, डेथ रेट धेरै छ भने चाहिँ त्यो डिक्रिज रेट हुन्छ। यसरी रेट निकाल्नको लागि कहिलेकाहीँ तपाईँहरूलाई अलिकति कन्फ्युज गराइदिएको हुन्छ त्यो रेट। अब टाइमको लागि चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले यस्तो क्वेसनले चाहिँ अलिकति झुकाइदिन्छ। जस्तो इयर दियो है, जस्तो बिगिनिङ अफ 2080 भन्यो टु इन्ड अफ 2081 भन्यो। हेर्नुहोस् त क्वेसन, बिगिनिङ अफ 2080 र इन्ड अफ 2081। अब हामीले नर्मल्ली हेर्दा हामी के गर्छौँ भने 80 भयो उता 81 भयो भने चाहिँ 1 इयर भन्ने हाम्रो सोचाइ हुन्छ। तर क्वेसनले के भन्दैछ, 2080 को बिगिनिङ भनेको तपाईँले 2080लाई पनि गर्नु पर्यो, इन्ड अफ 2081 भनेपछि 2081लाई पनि गर्नु पर्यो। र यो कन्डिसनमा चाहिँ तपाईँको टाइम हुन्छ 2 इयर्स। हेर्नुहोस् है, यो कन्डिसनमा चाहिँ तपाईँको टाइम हुन्छ 2 इयर्स। बिगिनिङ अफ 2080 भनेको छ, फेरि इन्ड अफ 2081 भनेको भएर चाहिँ टाइम भयो 2 इयर्स। तर कहिलेकाहीँ कस्तो पनि हुन्छ भने फेरि इन्ड अफ 2080 भन्यो टु, हेर्नुहोस् है, बिगिनिङ अफ 2082 भनौँ। इन्ड अफ 2080 देखि बिगिनिङ अफ 2082 भन्दै क्वेसनले भने इन्ड अफ 2080 भनेपछि 2080लाई गर्ने होइन, बिगिनिङ अफ 82 भन्यो त्यो 82लाई पनि गर्ने होइन, भनेपछि यो दुईवटा बिचमा आउने भयो जम्मा एउटा 2081 भनेको टाइम कति हुने भयो, 1 इयर्स। हो, यस्तो बेलामा चाहिँ टाइम 1 इयर्स हुन्छ। हेर्नुहोस् त, यहाँ हामी नर्मली हेर्दा त 80देखि 82 भनिरहेछ, भनेपछि त हामीले त टाइम त 2 इयर्स भनेर सिधै हामीले यदि साललाई मात्रै हेऱ्यौँ होइन, यो इयरलाई मात्रै हेऱ्यौँ भने चाहिँ 2 इयर्स टाइम देखिन्छ। तर क्वेसन पुरै पढ्दाखेरि इन्ड अफ 80 भनेपछि 80लाई गर्ने होइन, बिगिनिङ अफ 82 भनेपछि 82लाई पनि गर्ने होइन, भनेपछि यो दुईवटा बिचको टाइम भनेको जम्मा 1 इयर मात्रै हुन्छ। यो चाहिँ हजुरले केयर गर्नुहोस्। त्यो जम्मा 1 वर्षको ग्याप थियो तर टाइम 2 इयर्स, यो जम्मा यहाँ 2 इयर्सको ग्याप थियो तर टाइम 1 इयर्स। भनेपछि यस्तो क्वेसनहरूमा चाहिँ हजुरहरूले अलिकति केयर गर्नुपर्ने हुन्छ, यो टाइमले झुक्क्याउन सक्छ है। अब म अलिकति क्वेसनहरू सल्भ गर्नतिरै गएँ। अब जस्तो तपाईँलाई कुनै एउटा ठाउँको जनसङ्ख्या चाहिँ होइन पी इक्वल्स टु कुनै एउटा सुरुको जनसङ्ख्या चाहिँ 1 लाख भनेर दियो, 1 लाख जनसङ्ख्या थियो, त्यहाँको जनसङ्ख्या चाहिँ 5%ले बढिरहेको थियो होइन, 5%ले बढ्दै थियो र टी भनेको 2 वर्ष, 2 वर्षपछि त्यो ठाउँको पपुलेसन कति हुन्छ भनेर सोध्यो। सुरुमा पपुलेसन थियो 1 लाख, रेट 5% छ, टाइम 2 इयर्स, 2 इयर्स पछि 2 वर्षपछि चाहिँ त्यहाँको पपुलेसन कति हुन्छ भनेर निकाल्नु पर्यो भने मैले अघि भनेको छु तपाईँले पिटी निकाल्नु पर्यो। पिटी इक्वल्स टु पी, यो ग्रोथ रेट है, आर भनेको 1 plus R by 100 power T. अब पीको ठाउँमा 1 लाख, 1 प्लस are भनेको 5 बाई 100 पावर टी भनेको 2। यसलाई तपाईँले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, यो भित्रबाट छुट्टै एन्सर निकालेर यसरी यो भित्रको मात्रै एन्सर निकाल्दा जस्तो 1 plus 5 by 100 power 2 गर्नु भने 1.1025 हुन्छ यो। त्यो गर्दाखेरि 110250 भनेको 1 लाख कुनै ठाउँको पपुलेसन थियो, 5% बढ्दाखेरि 2 वर्षपछि त्यो ठाउँको पपुलेसन हुने रहेछ 1,10,200। जस्तो क्वेसनले यदि तपाईँलाई 2 वर्षपछि त्यो ठाउँको पपुलेसन कति हुन्छ होइन, what is the population of that place after 2 years भनौँ भने यति। तर 2 वर्षपछि त्यो ठाउँको जनसङ्ख्या कतिले बढ्छ भनेर यदि क्वेसनले सोधेको छ भने चाहिँ तपाईँले यहाँबाट इन्क्रिज पपुलेसन पनि निकाल्नुपर्ने हुन्छ। अब इन्क्रिज पपुलेसनको लागि मैले अघि पनि हजुरलाई भनिसकेको छु, इन्क्रिज पपुलेसन निकाल्नको लागि हेर्नुहोस् है, इन्क्रिज पपुलेसन निकाल्नको लागि मैले एउटा फर्मुला पनि भनेको थिएँ, P 1 plus R by 100 power T minus 1। हेर्नुहोस् त, पी भनेको 1 लाख, 1 plus R 5 by 100 power 2 minus 1। यो गर्दाखेरि यहाँबाट 1 लाख भित्रको भ्यालु एकैचोटि निकाल्नु भयो हुन्छ हजुरले, एकैचोटि निकाल्नु भयो भने 0.1025 हुन्छ। यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने हजुरले 10250 यति आउँछ, 10,250। अब यदि तपाईँले ल यो पिटी निकाल्नु भएको छैन भने त यो फर्मुलाबाट निकाल्नुहोस्, तर यदि अलरेडी पिटी निकालिसक्नुभयो भने मैले त्यो अर्को पनि त फर्मुला लेखेको छु नि हजुरलाई, हेर्नुहोस् त, इन्क्रिज पपुलेसन भनेर पिटी माइनस पी। यदि अलरेडी पिटी निकालिसक्नु भएको छ भने तपाईँले यसरी पनि निकाल्न सक्नुभयो, इन्क्रिज पपुलेसन भनेर, increase population equals to PT minus P, PT minus P गरेर पनि निकाल्न सक्यो यसलाई। पिटी भनेको हाम्रो अघि कति आएको छ, 1,10,250 माइनस पी भनेको 1 लाख। हेर्नुहोस् है, यसले गर्दाखेरि 10,250 हो। भनेपछि त यो फर्मुला लाउँदाखेरि जति भ्यालु आउँछ पिटी माइनस पी गर्दा पनि त्यति नै भ्यालु आउने रहेछ। इन्क्रिज पपुलेसन भन्यो भने यो, यदि क्वेसनले डिक्रिज पपुलेसन भनेको छ भने यो फर्मुला लाउने, वा यदि तपाईँले पहिले पिटी निकाल्नु भएको छ भने पी माइनस पिटी गरेर पनि निकाल्न सक्नुभयो। डिक्रिज पपुलेसन निकाल्ने चाहिँ त्यसरी, इन्क्रिज पपुलेसन निकाल्नु पऱ्यो भने चाहिँ यसरी एउटा डाइरेक्ट फर्मुला युज गरेर वा एउटा पिटी माइनस पी गरेर पनि तपाईँले इन्क्रिज पपुलेसन निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब म गएँ अर्को पी निकाल्ने। अब तपाईँलाई यो पी र पिटीले चाहिँ झुक्क्याउँछ क्या, पी र पिटीले चाहिँ कसरी झुक्क्याउँछ भने जस्तो प्रेजेन्ट पपुलेसन के हुन्छ भने कहिले यो प्रेजेन्ट पपुलेसन पी हुन्छ, कहिले प्रेजेन्ट पपुलेसनलाई हामीले पिटीमा राख्नुपर्छ। यदि प्रेजेन्ट पपुलेसन दिएर पपुलेसन बिफोर 2 इयर्स what भन्यो भने प्रेजेन्ट पपुलेसन दियो बिफोर 2 इयर्स निकाल्नु पर्यो भने यो पिटी हुन्छ, यो पी हुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने यो दुईटा मध्ये जुन चाहिँ अगाडिको हो त्यो पी, यो दुईटा मध्ये जुन चाहिँ पछिको हो त्यो चाहिँ पिटी। के भन्दा पपुलेसन बिफोर 2 इयर्स त 2 वर्ष अगाडि भनेपछि यो चाहिँ अगाडिको भयो नि त, त्यही भएर यो चाहिँ पी भयो, यो चाहिँ पिटी भयो। तर यही क्वेसनले बुझ्नुहोस् है, अहिले प्रेजेन्ट पपुलेसन पिटी भयो, किन भन्दा हामीले वा यो पपुलेसन बिफोर 2 इयर्स चाहिँ यहाँ दियो 10,000, प्रेजेन्ट पपुलेसन what भन्यो भने पनि यो पिटी नै हो, यहाँ हामीले पिटी नै निकाल्नु पर्यो। तर बिफोरको सट्टा आफ्टर भनिदियो, population after 2 years, after 2 years भन्यो भने चाहिँ अब प्रेजेन्ट पपुलेसन पी हुन्छ, यो आफ्टर 2 इयर्सको पपुलेसन चाहिँ पिटी हुन्छ। प्रेजेन्ट दिएर आफ्टर 2 इयर्स निकाले पनि वा आफ्टर 2 इयर्सको पपुलेसन दिएर प्रेजेन्ट पपुलेसन निकाले पनि तपाईँहरूले राख्ने भनेको प्रेजेन्ट पपुलेसनलाई पी नै हो, आफ्टर 2 इयर्सको पपुलेसनलाई पिटी नै हो। यो चाहिँ एकदम ध्यान दिएर बुझ्नुहोस् है। कस्तो प्रेजेन्ट पपुलेसन अघि भर्खर प्रेजेन्ट पपुलेसन पिटी भएको थियो, अहिले प्रेजेन्ट पपुलेसन पी भयो भनेपछि त्योभन्दा प्रेजेन्टभन्दा अगाडिको दियो भने त्यो अगाडिको पपुलेसन पी हुन्छ र प्रेजेन्ट पपुलेसन पिटी हुन्छ। यदि योभन्दा पछाडिको पपुलेसन दियो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने पछाडिको पपुलेसन चाहिँ पिटी हो, प्रेजेन्ट पपुलेसन अहिलेको पपुलेसन चाहिँ पी हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने भयो है। पी र पिटी राम्ररी छुट्याउन जान्नु पर्यो, कुन पी कुन पिटी भनेर चाहिँ हजुरहरूले छुट्याउन सक्नु पर्यो। पी र पिटीलाई चाहिँ राम्ररी छुट्याउन सक्नु पर्यो। अब यस्तो अर्को क्वेसनमा गएँ म, यस्तो पी निकाल्नु पर्यो सपोज, यस्तो प्रेजेन्ट पपुलेसन दियो, प्रेजेन्ट पपुलेसन दिएको छ तपाईँलाई 12,110, 12,100 दियो प्रेजेन्ट पपुलेसन हैन, अनि टाइम दिएको छ 2 इयर्स, रेट दिएको छ 10%। तपाईँलाई के भन्यो भने Population before 2 year, 2 वर्ष अगाडिको पपुलेसन what भनिदियो। हेर्नुहोस् त, 2 वर्ष अगाडिको चाहिँ पपुलेसन कति छ भनेर सोध्यो। प्रेजेन्ट पपुलेसन दिएको छ, टाइम दिएको छ, रेट दिएको छ, बिफोर 2 इयर्सको पपुलेसन what भनिदियो। अब यो भन्ने बित्तिकै तपाईँले मैले अघि पनि के भनेको छु, यदि अगाडिको पपुलेसन निकाल्नुहोस् भनेर क्वेसनले सोध्यो भने त्यस्तो बेलामा प्रेजेन्ट पपुलेसन हुन्छ पिटी। अब न हो, सुरुमा भ्यालु छुट्याउँ, PT equals to 12,100, T equals to 2 years, rate R equals to 10%। हामीले फर्मुला युज गर्नु त पिटी दियो भने पिटीकै हो। PT equals to P 1 plus R by 100 power T। अब पिटीको ठाउँमा भ्यालु राखिदिने 12,100 इक्वल्स टु पीको P 1 plus 10 by 100 power 2, 12,100 equals to P into, यो एकैचोटि क्यालकुलेटरबाट गर्नु भने हजुरले वान थिच्ने क्यालकुलेटरमा ब्राकेट वान प्लस, यसरी ब्राकेट थिच्नुहोस् क्यालकुलेटरमा, 1 plus 10 divide 100 bracket close गर्नुहोस् अनि यस्तो पावर थिच्नुहोस् अनि पावर थिचेर टू थिच्नुभयो भने 1.21 देखाउँछ। र यसलाई यता आएर डिभाइड गर्दाखेरि P equals to 21 होइन 12100 upon 1.21 गर्नुहोस् त, पीको भ्यालु आउँछ 10,000। यसरी बिफोर 2 इयर्सको पपुलेसन निकाल्न सक्यो। पीको भ्यालु निकाल्नु पर्ने क्वेसन आएछ भने चाहिँ तपाईँले फर्मुला पिटीकै लाउने हो, त्यही अनुसारले सल्भ गर्दै गएर चाहिँ लास्टमा पीको भ्यालु निकाल्ने हो। अब यही क्वेसनमा जस्तो तपाईँले टाइम निकाल्नु पर्यो, ल सपोज क्वेसनले टाइम दिएन होइन, टाइम दिएन, अहिलेको ल पीको भ्यालु चाहिँ 20,000 दिएको छ होइन, ल पीको भ्यालु 20,000 भयो, त्यसपछि रेट 10% दियो है, रेट 10% दियो, अनि पिटीको भ्यालु चाहिँ 24,200 दियो। अब कति जस्तो कुनै ठाउँको जनसङ्ख्या चाहिँ अहिलेको जनसङ्ख्या 20,000 छ, जनसङ्ख्या 10%ले बढ्दै जाँदाखेरि कति समयपछि त्यो ठाउँको जनसङ्ख्या चाहिँ 24,200 हुन्छ होइन। The present population of a place is 20,000, the population increase at the rate of 10%, after how many years the population will be 24,200। कति वर्षपछि भनेको भएर यसलाई मैले पिटी लिएँ, अहिले पपुलेसनलाई पी लिएँ भनेर टाइम निकाल्नु पऱ्यो भने पनि तपाईँले के गर्नु पऱ्यो, PT equals to P 1 plus R by 100 power T, or PT भनेको ठाउँमा 24,200 equals to P भनेको 20,000, हेर्नुहोस् है, 1 प्लस are भनेको 10 बाई 100 पावर टी। यसलाई यता गएर डिभाइड गरौँ, 24,200 by 20,000 1.1 power T। यो डिभाइड गर्नुभयो भने तपाईँले 1.21 आउँछ, यता 1.1 पावर टी छ। अब के गर्ने त भन्दाखेरि यदि हामीले यो पावरको भ्यालु निकाल्नु छ भने त बेस बेस सेम बनाउनु पऱ्यो नि त। यता बेसमा 1.1 छ भने यो 1.21लाई पनि 1.1कै पावर बनाउनु पऱ्यो है यसलाई। अब यसलाई 1.1को पावर बनाउनु के गर्नु पऱ्यो भने पहिला 1.1 इन्टु 1.1 दुईवटा मल्टिप्लाई गर्ने, 1.21 आउँछ, आएन भने तिनवटा मल्टिप्लाई गर्छ, दुईवटा मल्टिप्लाई गर्दा आयो भने 1.1को power 2 equals to 1.1 power T। Or base base same भयो, पावर पावर इक्वेटिङ गर्दाखेरि T equals to 2 years, टीको भ्यालु 2 वर्ष आयो। यसरी हामीले टीको भ्यालु निकाल्न सक्छौँ। जस्तो अब यही क्वेसनमा तपाईँलाई टाइम दियो, रेट दिएन, time T equals to 2 years दिएको छ होइन, रेट दिएको छैन, rate R equals to what, rate निकाल्नु पर्ने छ भने फर्मुला त यहाँ पनि पिटीकै युज गर्ने हो। तपाईँले पी निकाले पनि त्यही फर्मुला, टी निकाले पनि त्यही फर्मुला, are निकाले पनि त्यही फर्मुला, पिटी निकाले पनि त्यही फर्मुला, जे निकाल्नुहोस् फर्मुला तपाईँले एउटै युज गर्नुपर्छ। फेरि यहाँ पनि PT equals to P 1 plus R by 100 power T। अब पिटी भनेको 24,200, पी भनेको ठाउँमा 20,000, 1 plus R by 100 power T भनेको 2। यो डिभाइड गर्दा अघि पनि अगाडि क्वेसन हामीले गरेको छौँ, यो 1.21 आउँछ, 1 plus R by 100 power 2। यो अब यहाँदेखिबाट हेर्नुहोस् त, अब हामीले के गर्नुपर्ने छ भने अघि चाहिँ पावर निकाल्नु पर्ने थियो, बेस बेस सेम बनायौँ। अब त आर त बेसमा छ नि त, आरको भ्यालु निकाल्नु पर्यो भने चाहिँ हामीले बेसको चाहिँ भ्यालु निकाल्नु पर्ने छ। यदि बेसको भ्यालु निकाल्नु पर्ने छ भने हामीले पावर पावरलाई सेम बनाउनु पर्यो। यता पावरमा 2 छ नि, यता पनि पावरमा 2 नै ल्याउनु पर्यो। त्यो भनेको 1.21 के को पावर 2 भनेर रुट 1.21 थिच्नुहोस् क्यालकुलेटरमा, क्यालकुलेटरले 1.1 देखाइदिइहाल्छ। भनेको यो 1.1 को पावर 2 रहेछ। यता 1 प्लस आर बाई 100 को पावर 2 भयो। पावर पावर सेम भएपछि बेस बेस इक्वेटिङ गर्ने, 1.1 equals to 1 plus R by 100। यो 1 यता ल्याइदिउँ, 1.1 minus 1 equals to R by 100। यो घटाउँदाखेरि 0.1 equals to R by 100, cross multiply गऱ्यो भने are equals to 10% हो। यसरी हजुरले आरको भ्यालु निकाल्न सक्नुहुन्छ। Are equals to 10% आयो। हेर्नुहोस् है। हो, यसरी भनेपछि अब मैले हजुरलाई पी निकाल्ने क्वेसन पनि, पिटी निकाल्ने, टी निकाल्ने, आर निकाल्ने सबै खालको क्वेसनहरू सल्भ गरिदिएँ। अब एक्जाममा आउने क्वेसनहरू यसको कस्तो हुन्छ भने अरू नर्मल क्वेसनहरू नै हुन्छ, तर तपाईँले मेन के बुझ्नुहोस् भने बिचमा पपुलेसनको रेट चेन्ज भइदियो। जस्तो अब यो फर्मुलाहरू भनेको चाहिँ मैले सिङ्गल रेटको लागि है, इन्क्रिजको डिक्रिजको मैले सबै फर्मुला लेखिदिएँ। यदि पपुलेसन होइन बढ्दाखेरि पनि जस्तो पहिलो वर्ष एउटा रेट छ, दोस्रो वर्ष अर्कै रेट छ, तेस्रो वर्ष अर्कै रेट छ, होइन, तिनटै ग्रोथ रेट है। फेरि यो पनि बढेको रेट, यो पनि बढेको रेट, यो पनि बढेको रेट, तर प्रत्येक वर्षको रेट छुट्टा छुट्टै छ भने तपाईँले PT equals to P 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100, यस्तो फर्मुला युज गर्नुपर्ने हुन्छ यदि प्रत्येक वर्षको चाहिँ पपुलेसन छुट्टा छुट्टै रेट छ, पपुलेसन ग्रोथ रेट चाहिँ छुट्टा छुट्टै छ भने। तर कहिलेकाहीँ त कस्तो पनि क्वेसन आउँछ भने जस्तो फर्स्ट इयरमा 4%ले बढ्यो, सेकेन्ड इयरमा 5%ले घट्यो, यो चाहिँ इन्क्रिज भनिदियो क्वेसनले, यसलाई चाहिँ डिक्रिज भनिदियो, फेरि थर्ड इयरमा चाहिँ 3%ले इन्क्रिज भनिदियो। हेर्नुहोस् है, पहिलो वर्ष 4%ले बढ्यो, दोस्रो वर्ष 5%ले घट्यो, फेरि तेस्रो वर्ष 3%ले बढ्यो भने दोस्रो वर्षको आर टूलाई चाहिँ हामीले माइनस राख्नुपर्ने हुन्छ। इन्क्रिज भएको बेला चाहिँ प्लस राख्ने, डिक्रिज भएको रेटलाई चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ। यो पनि सम्झिनुहोस् है, यदि प्रत्येक वर्षको चाहिँ रेट छुट्टा छुट्टै छ भने। तर यही क्वेसनले फेरि फाइन्ड the increase population भन्यो भने यहाँ ब्राकेट राखेर पछाडि -1 गरिदिने। इन्क्रिज पपुलेसन निकाल्नु पऱ्यो भने चाहिँ यता अगाडिपट्टि र फर्स्ट र लास्टमा ब्राकेट राख्ने र पछाडिपट्टि -1 थपिदिने। यो चाहिँ कस्तो बेलामा गर्नु पऱ्यो हजुरहरूले? यो चाहिँ इन्क्रिज पपुलेसन निकाल्ने बेलामा चाहिँ यसरी गर्नु पर्यो है। हेर्नुहोस् है, अब अर्को कस्तो दिन्छ भने तपाईँलाई जस्तो सुरुमा पपुलेसन कुनै ठाउँको पपुलेसन चाहिँ 10,000 थियो, 10,000 ल 1 लाखको राख्थेँ मैले, कुनै ठाउँको पपुलेसन चाहिँ 1 लाख थियो होइन। 1 years, after 1 years, after 1 year चाहिँ 10,000 people in migrated. In migrated भन्यो भनेको त्यो ठाउँमा बसे सर आयो 10,000 मान्छे आफ्टर 1 इयर्स। अब रेट चाहिँ दिएको छ तपाईँलाई 5%, find the population after 2 years भन्यो, 2 वर्षपछिको जनसङ्ख्या कति हुन्छ भनेर सोधिदियो है क्वेसनले। हेर्नुहोस् त, सुरुको जनसङ्ख्या 1 लाख छ, एक वर्षपछि 10,000 मान्छेहरू त्यहाँ बसेर सरेर आए भने find the population after 2 years, 2 वर्षपछिको जनसङ्ख्या कति हुन्छ भन्यो भने तपाईँले अब यहाँ टाइम एकैचोटि 2 इयर्स राखेर गर्न मिल्दैन। सुरुमा के गर्नु पर्यो भने तपाईँले पी इक्वल्स टु 1 लाख गर्ने, रेट 5% गर्ने, टाइम 1 इयर्स गर्ने, PT equals to P 1 plus R by 100 power T भनेको 1 लाख 1 plus 5 by 100 power 1 गर्दाखेरि यो 1,05,000 भयो। ल, पहिलो वर्षको पिटी यति आयो। अब फेरि दोस्रो वर्षको निकाल्दाखेरि, अब तपाईँले दोस्रो वर्षको पी निकाल्दाखेरि एक वर्षको लास्टमा जति पपुलेसन भएको थियो यो पपुलेसन प्लस त्यहाँ बसे सर आएको मान्छे, जस्तो 1,05,000 प्लस 10,000 गरेर 1,15,000। अब यो चाहिँ सेकेन्ड इयर, यो चाहिँ हामीले फर्स्ट इयरको निकाल्यौँ। जस्तो फर फर्स्ट इयर भनेर पहिलो वर्षको चाहिँ यो निकाल्यौँ, पहिलो वर्षको लागि भन्नु पऱ्यो। फर फर्स्ट इयर भनेर यो चाहिँ फर्स्ट इयर पहिलो वर्षको निकाल्यौँ भने अब यहाँ फर सेकेन्ड इयर दोस्रो वर्षको लागि भनेर For second year, second इयरको चाहिँ हामीले यसरी छुट्टै पी निकाल्ने। अब PT equals to P 1 plus R by 100 power T, यसरी सेकेन्ड इयरको पिटी निकाल्न सक्यो। अब यहाँ पनि आर भनेको 5% हो, तर टाइम भनेको 1 इयर मात्रै युज गर्नुपर्ने हुन्छ तपाईँहरूले। हेर्नुहोस् है, किन भन्दा 2 वर्षको निकाल्ने, एक वर्ष त यहीँ सिद्धियो नि त। बिचमा जनसङ्ख्या चेन्ज भयो, बिचमा इन माइग्रेसन भयो, आउट माइग्रेसन भयो भने त्यस्तो कन्डिसनमा चाहिँ जुन टाइममा इन माइग्रेसन, जस्तो यो एक वर्षपछि भएको थियो, त्यही भएर मैले सुरुमा 1 इयरको पपुलेसन निकालेँ। यही क्वेसनले इन माइग्रेटेड भनेको थियो, यो क्वेसनले आउट माइग्रेटेड भनेको भए त्यो मान्छे यो ठाउँ छोडेर अर्को ठाउँ गयो भन्ने बुझ्नु पर्थ्यो क्या। त्यस्तो बेलामा तपाईँहरूले के गर्ने भने यहाँनिर चाहिँ आउट माइग्रेसन भनेको भए चाहिँ यहाँनिर माइनस गर्नु पर्थ्यो, यसलाई घटाउनु पर्थ्यो। इन माइग्रेसन भनेको भएर चाहिँ यसलाई हामीले प्लस गर्यौँ। एकदम ध्यान दिनुहोस् है यसलाई है, तपाईँहरूले यो प्लस माइनस गर्ने भने ध्यान दिनु पऱ्यो। र एकैचोटि बिचमा पपुलेसन चेन्ज भयो भने, जस्तो सपोज तपाईँले 3 वर्षको पपुलेसन निकाल्नु भन्यो हो, तर 2 वर्षपछि चाहिँ त्यहाँको मान्छेहरू बाहिर गए होइन, आउट माइग्रेसन भएर गयो भने तपाईँले सुरुमा 3 वर्षको निकाल्ने होइन, सुरुमा 2 वर्षको यस्तै गरेर 2 वर्षको पिटी निकाल्ने, अनि 2 वर्षको यो पिटी जति आउँछ यसमा आउट माइग्रेसन भएको पपुलेसनलाई घटाइदिने है। यो आएको एन्सर पछि यहाँ आउट माइग्रेसन भएको पपुलेसनलाई यहाँ घटाइदिने, घटाइदिएर बाँकी रहेको चाहिँ अब एक वर्षको लागि पी हुन्छ। अनि फेरि पिटीको फर्मुला लगाएर चाहिँ तपाईँले एक वर्षको पछिको पपुलेसन निकाल्नु पर्ने हुन्छ। बिचमा पपुलेसन चेन्ज भयो भने चाहिँ यस्तो क्वेसनहरू प्रायः चाहिँ एसईईमा तपाईँको प्री बोर्ड एक्जामहरूमा पनि सोधिरहेछ। यो क्वेसनमा एकदम केयरफुल हुनुहोस् है, यो क्वेसनले चाहिँ कन्फ्युज गराउँछ तपाईँहरूलाई। अब यो त भयो मैले तपाईँहरूलाई पपुलेसन ग्रोथको पनि। अब म कम्पाउन्ड डिप्रिसिएसनको लागि गएँ। अब कम्पाउन्ड डिप्रिसिएसनमा पनि त्यही हो फर्मुला। अलिकति हामीले प्रायः जसो धेरै जसो ठाउँमा चाहिँ पी र पिटी नै राखेको हुन्छ है, तर मैले चाहिँ भी जिरो र भिटी राखेर गरिदिएँ। अब त्यसमा पनि त्यही हो, प्राइस आफ्टर टी इयर्स भनेर निकाल्नको लागि, प्राइस आफ्टर टी इयर्स निकाल्नको लागि VT equals to V zero 1 plus R by 100 power T। यो इन्क्रिज हुँदाखेरि अर्को VT V zero 1 minus R by 100 power T। यो फर्मुला बढी युज हुन्छ, किन भन्दा डिप्रिसिएटको बढी सोधेको हुन्छ। यो इन्क्रिज हुँदाखेरि, यो डिक्रिज हुँदाखेरि। अब यसमा चाहिँ के हुन्छ भने यो डिप्रिसिएसन चाहिँ हाम्रो डेली लाइफमा धेरै युज हुन्छ। किन भन्दाखेरि जस्तो हामीले कुनै सामान अहिले एउटा सर्टेन प्राइसमा किन्यौँ होइन, ल मानौँ एउटा मोबाइल तपाईँले चाहिँ अहिले 20,000मा किन्नुभयो, अब एक वर्षपछि त्यो मोबाइल तपाईँको 20,000मा बिक्दैन क्या। त्यो 20,000बाट घटेर त्यसको प्राइसलाई 15,000मा आयो भने त्यसको भिटी चाहिँ 15,000 भयो र जुन त्यो घटेको प्राइसलाई चाहिँ हामीले डिप्रिसिएटेड प्राइस भनेर भन्छौँ। यसमा पनि त्यही हो। अब यदि डिक्रिज प्राइस वा डिप्रिसिएटेड प्राइस सोध्यो, decrease price or depreciated price निकाल्नु पऱ्यो भने तपाईँहरूले होइन त्यसलाई V zero 1 minus 1 minus R by 100 power T minus 1, यो चाहिँ डिक्रिज प्राइस निकाल्नु पऱ्यो। यदि इन्क्रिज, जस्तो ल्यान्डहरूको त सबै सामानको त प्राइस घट्दैन नि त, ल्यान्डको प्राइस बढिरहेको हुन्छ, गोल्डहरूको प्राइस बढिरहेछ, जस्तो इन्क्रिज प्राइस निकाल्नु पऱ्यो। इन्क्रिज प्राइस निकाल्नु पऱ्यो भने चाहिँ हजुरहरूले भी जिरो होइन वान यता 1 plus R by 100 power T minus 1, increase price चाहिँ यसरी निकाल्नु पऱ्यो। इन्क्रिज प्राइस र इन्क्रिज पपुलेसन उस्तै हो क्या, र डिक्रिज प्राइस र डिक्रिज पपुलेसन उस्तै हो। अब यसमा मैले जुन फर्मुलामा राखेको भिटी भनेको चाहिँ पछिको प्राइस, भी जिरो भनेको चाहिँ सुरुको प्राइस। जस्तो तपाईँले कुनै एउटा मोबाइल 20,000मा किन्नुभयो र 2 वर्षपछि तपाईँले 12,000मा बेच्नुभयो भने त्यसको भी जिरो भनेको चाहिँ तपाईँले किनेको प्राइस 20,000, भिटी भनेको चाहिँ तपाईँले 2 वर्षपछि बेचेको प्राइस 12,000 हो। त्यसरी भी जिरो र भिटी जुन अहिलेको हामीले पी र पिटी र पी छुट्याउन सक्छौँ भने यहाँ पनि भिटी र भी जिरो सजिलै छुट्याउन सकिन्छ है। यो डिप्रिसिएसनबाट कहिलेकाहीँ तपाईँहरूले डेफिनेसनहरू पनि सोधेको हुन्छ, what is compound depreciation भनेर होइन, the price which is decrease होइन of a machine after certain time, the decrease price is called depreciation भनेर। त्यसरी होइन कुनै एउटा मेसिनहरूको चाहिँ कुनै एउटा निश्चित समयपछि घटेको मूल्यलाई चाहिँ हामीले होइन मिश्र ह्रास भनेर भन्छौँ। कम्पाउन्ड डिप्रिसिएसन भनेको मिश्र ह्रास हो नेपालीबाट है, त्यो भन्छौँ भनेर तपाईँहरूले त्यो डेफिनेसनहरू पनि पढ्नुपर्ने हुन्छ। डेफिनेसन फर्मुलाहरू नै बढी सोधेको हुन्छ। अब यसमा मैले जस्तो अहिले जस्तो तपाईँहरूलाई भिटी निकाल्नु पऱ्यो भने फर्मुला त्यही हो होइन, भिटी दियो, भिटी निकाल्नु पऱ्यो, पछिको प्राइस निकाल्नु पऱ्यो भने 1 माइनस डिप्रिसिएट भएको बेला 1 माइनस are by 100को power T. अब आर भनेको रेट थाहा छँदैछ, टी भनेको टाइम थाहा छँदैछ। अब यहाँ पनि त्यही हो क्या, तपाईँले भिटी र भी जिरोमा कन्फ्युज नहोस्। भी जिरो भनेको इनिसियल प्राइस, भी जिरो भनेको इनिसियल प्राइस, सुरुको मूल्य। त्यसो भए भिटी भनेको चाहिँ फाइनल प्राइस, अन्तिम मूल्य। यदि तपाईँले एउटा सामान अहिले है प्रेजेन्ट प्राइस के हो त, त्यसो भए अब यही कन्फ्युज हुन्छ क्या। प्रेजेन्ट प्राइस भनेको चाहिँ होइन, प्रेजेन्ट प्राइस भी जिरो हो कि भिटी हो त भन्दा प्रेजेन्ट प्राइस भी जिरो पनि हुनसक्छ, भिटी पनि हुनसक्छ। यदि प्रेजेन्ट प्राइस दिएर होइन प्राइस बिफोर 3 इयर्स भन्यो भने बिफोर 3 इयर्सको price V zero, present price VT। फेरि अर्को हेर्नुहोस् है, प्रेजेन्ट प्राइस दिएर प्राइस आफ्टर 3 इयर्स भन्यो भने प्रेजेन्ट प्राइस चाहिँ भी जिरो, आफ्टर 3 इयर्स चाहिँ भिटी। अब यही दुइटामा हेर्नुहोस् त डिफ्रेन्स के रहेछ। प्रेजेन्ट प्राइस यहाँ भिटी भयो, त्यही प्रेजेन्ट प्राइस यहाँ भी जिरो भयो। किन त भन्दा अर्को प्राइस योभन्दा अगाडिको दियो, त्यो भी जिरो भएर यो भिटी भयो, तर यहाँ अर्को प्राइस चाहिँ योभन्दा पछिको थियो, आफ्टर 3 इयर्स भनेको थियो। त्यही भएर यो दुइटाको कम्पेयरमा यो अगाडि आउँछ, यो भी जिरो भयो, यो भिटी भयो। अब तपाईँले के बुझ्नु पर्यो यहाँबाट भने दुईटा मध्ये जुन चाहिँ सुरुको प्राइस हो त्यो भी जिरो, जुन चाहिँ पछिको प्राइस हो त्यो VT। Initial price V zero, final price VT। यसरी बुझ्नुपर्ने हुन्छ हजुरहरूले है। इनिसियल प्राइस र फाइनल प्राइस भनेर यसरी बुझ्नुपर्ने हुन्छ। अब यसमा पनि तपाईँहरूलाई कस्तो क्वेसनहरू हुन्छ भने यस्तो नर्मल क्वेसनहरू, अब अघि हामीले पनि होइन आर निकाल्ने टी निकाल्ने क्वेसन त जस्तो मैले पपुलेसन ग्रोथमा गराएँ, कम्पाउन्ड डिप्रिसिएसन पनि त्यही हो, गर्ने प्रोसेस त्यही हो, फर्मुला त्यस्तै हो, मात्र यो मैले नाम मात्रै चेन्ज गरिदिएको छु। यहाँ पिटीको ठाउँमा भिटी राखिदिएको छु, पीको ठाउँमा भी जिरो राखिदिएको छु, अरू सबै सेम हो। तपाईँले पिटी र पी नै राखेर पनि गर्न मिल्छ। यो च्याप्टरलाई पनि पी र पिटी र पी नै कतिपय ठाउँमा टिचरहरूले पिटी र पी नै राखेर पनि सिकाउनु भएको हुन्छ। That is not wrong है, त्यो मिस्टेक होइन। जेले सिम्पल गरेर पनि मेन भनेको हाम्रो एन्सर आउनु पर्यो। तर यसको चाहिँ कस्तो क्वेसन सोधिदिन्छ भने जस्तो एकजना मान्छेले एउटा बस किन्नुभयो होइन, बस चाहिँ उहाँले किन्दाखेरि 1 करोडमा किन्नुभयो। हेर्नुहोस् है, 1 करोडमा एउटा बस किन्नुभयो। त्यो बसबाट उहाँलाई इन्कम, उहाँले आफ्नो सबै खर्च, आफू खटेको तलबहरू सबै खर्च कटाएर त्यो बसबाट चाहिँ उहाँले 2 वर्षमा 40 लाख कमाउनु भएछ। हेर्नुहोस् है, 2 वर्षमा चाहिँ त्यो बसबाट उहाँले 40 लाख कमाउनु भयो। त्यो बसको चाहिँ डिप्रिसिएट चाहिँ 1%, 10%ले डिप्रिसिएट हुँदै गयो। 2 वर्षपछि बेच्दाखेरि उहाँलाई प्रफिट भयो कि लस भयो भनेर निकाल्नु पर्यो। हेर्नुहोस् त, 1 करोडमा किन्नु भएको थियो, त्यो बसबाट उहाँले होइन 1 करोडमा किन्नुभयो, त्यो बसबाट उहाँले 40 लाख रुपियाँ पैसा कमाउनु भयो, त्यो बसबाट इन्कम भयो उहाँको सबै खर्च कटाएर। अनि बस 10%ले डिप्रिसिएट हुँदै गयो। 2 वर्षपछि उहाँले बस बेचिदिनु भयो, बेच्दाखेरि प्रफिट भयो कि लस भयो भनेर निकाल्नु भन्ने छ। यस्तो क्वेसनहरू एक्जाममा आइरहेको छ। अब यसको गर्दाखेरि सुरुमा तपाईँले के गर्नुहोस्, अहिले यो इन्कमलाई नहेर्नुहोस्। सुरुमा हामीले के निकाल्नु भने त्यो 2 वर्षपछि उहाँले बस बेच्नु चाहिँ कतिमा भयो त भनेर उहाँको भिटी चाहिँ निकाल्नु पर्यो बसको। न हो, सुरुमा हेर्नुहोस् त, भी जिरो किनेको प्राइस कति थियो, 1 करोड। 1 करोडमा किन्नुभयो, रेट डिप्रिसिएट भइरहेछ, रेट भनेको 10%। त्यसपछि टाइम 2 इयर्स। अब सुरुमा हामीले 2 वर्षपछि उहाँले बेच्नु चाहिँ कतिमा भयो भनेर यसको भिटी निकाल्ने हो। VT equals to V zero 1 minus R by 100 power T। अब भिटी निकाल्नु कति हुन्छ, भिटी इक्वल्स टु भी जिरो भनेको 1 करोड, जस्तै 1 करोड, त्यसपछि 1 माइनस are भनेको 10 बाई 100 पावर 2। अब यहाँबाट तपाईँले एकैचोटि निकाल्नु भए पनि हुन्छ यसलाई होइन, वा ल एकैचोटि निकाल्ने, हामी एकैचोटि निकाल्दाखेरि 81 लाख आयो। 81 लाखमा त उहाँले बस बेच्नुभयो, छुट्टै 40,000, यसो हेर्दाखेरि त यहाँ त लस भइरह, तर 40,000 त्यहाँबाट इन्कम पनि त भएको नि। अब लास्टमा तपाईँले के गर्नुहोस् भने अल्सो उहाँको टोटल सिपी कति हो, टोटल सिपी किन्दाखेरिको सिपी भनेको 1 करोड। अब एसपी त 81 लाख हो, तर त्यहाँबाट उहाँले 40 लाख छुट्टै कमाउनु भयो त, भनेपछि टोटल अर्निङ भनेर मैले राख्ने। टोटल त्यहाँबाट आएको कमाइ चाहिँ टोटल अर्निङ। टोटल अर्निङ कति भयो त उहाँलाई भन्दाखेरि 81 लाखमा त उहाँले बसै बेच्नुभयो, प्लस 40 लाख उहाँले छुट्टै कमाउनु भएको थियो। भनेपछि उहाँले टोटल 1 करोड 21 लाख चाहिँ त्यो बसबाट उहाँलाई इन्कम भयो। अब यहाँ त के देखियो त? प्रफिट भयो कि लस भयो त उहाँलाई? प्रफिट भइरहेछ। प्रफिट कति भयो त? प्रफिट इक्वल्स टु 1 करोड 21 लाख माइनस 1 करोड। हेर्नुहोस् है, कति प्रफिट भएछ उहाँलाई भन्दा 1 करोड 21 लाखमा 1 करोड घटाउँदाखेरि प्रफिट भएछ 21 लाख। कहिलेकाहीँ प्रफिट मात्रै होइन, प्रफिट पर्सेन्ट पनि आउन सक्छ। यदि प्रफिट पर्सेन्ट निकाल्नु पर्यो भने चाहिँ यो उहाँलाई प्रफिट जति भएको थियो, profit by CP into 100% भनेको प्रफिट कति भएको थियो उहाँलाई? प्रफिट भएको थियो 21 लाख अपन सिपी 1 करोड इन्टु 100%। दुई जिरो डबल जिरो क्यान्सल, यो पाँचवटा जिरो र पाँचवटा जिरो क्यान्सल भनेपछि बाँकी रह्यो 21%। भनेको उहाँलाई 21% चाहिँ प्रफिट भएछ। यसरी निकाल्नुपर्ने हुन्छ। यो क्वेसन एक्जाममा सोधिरहेको क्वेसन हो है, हजुरहरूले अलिकति केयर गर्नुहोस् यो क्वेसनलाई। यसरी निकाल्नुपर्ने हुन्छ। ओके, अब हामीले पपुलेसन ग्रोथ र कम्पाउन्ड डिप्रिसिएसनको मैले हजुरलाई कन्सेप्टहरू बुझाइदिएँ है, फर्मुलाहरू पनि बुझाइदिएँ। अब म यो पाठको चाहिँ केही समयपछि तपाईँहरूलाई प्रब्लम नै सल्भ गर्ने, जस्तो अहिले ग्रेड 10को टेन्सनहरू मार्केटमा आइसकेको छैन होइन, त्यो अप्सनल म्याथको चाहिँ यसपालि नयाँ ग्रिड छ, त्यसले गर्दाखेरि त्यसको क्वेसनहरू बन्न अलिकति टाइम लागिरहेछ, सायद 15-20 दिनमै आइपुग्छ भन्ने न्युज चाहिँ पाएको छु मैले पनि। त्यो हुँदाखेरि जब टेन सेट आइपुग्छ, तपाईँहरूले टेन सेट आइसकेपछि टेन सेटबाट है त्यो यो पाठको रिलेटेड क्वेसनहरू चाहिँ म फेरि यो पाठसँगै रिलेटेड क्वेसनहरू फेरि सल्भ गरिदिन्छु हजुरहरूलाई। अहिले चाहिँ मैले कन्सेप्टहरू, फर्मुलाहरू, क्वेसन कसरी एटेम्प गर्ने, कस्तो क्वेसनहरू आउन सक्छ भनेर होइन, त्यसको बेसिक कुराहरू भन्दै भने क्वेसनहरू प्रब्लम नै सल्भ गर्नको लागि चाहिँ मैले टेन सेट आइसकेपछि नयाँ 2083को लागि भनेर टेन सेट आउँछ। त्यो टेन सेट आइसकेपछि चाहिँ मैले हजुरहरूलाई फेरि यो च्याप्टरको क्वेसनहरू यसरी सल्भ गर्नुहोस् भनेर म यहाँ तपाईँहरूलाई टेन सेट क्वेसनै सल्भ गरेर चाहिँ टेन सेटबाट म सल्भ गर्दै जान्छु। तपाईँहरूले रिड मोर पब्लिकेसनको टेन सेट चाहिँ मार्केटमा आउने बित्तिकै त्यो टेन सेटहरू लिएर राख्नु होला। त्यो भयो भने मैले युज गर्ने भने यहाँ रिड मोर पब्लिकेसनकै टेन सेट युज गर्छु मैले, त्यहीँबाट चाहिँ होइन तपाईँहरूलाई म क्वेसनहरू चाहिँ सल्भ गर्न थाल्छु होइन। र तपाईँहरूले त्यति बेला चाहिँ पार्टिकुलर यो क्वेसन सर यति पेजको यो क्वेसन सल्भ गरिदिनुहोस् न भनेर पनि हजुरहरूले भन्नुभयो भने म त्यो टेन सेटबाट हेरेर त्यहाँबाट तपाईँले एकदम सिम्पल ल्याङ्ग्वेजमा सजिलोसँग बुझ्ने तरिकाले चाहिँ म क्वेसनहरू सल्भ गर्दै जानेछु। हजुरहरूले त्यस्तो केही कमेन्टहरू छ होइन, कुनै क्वेसन छ भने कमेन्ट गर्नुहोला है, म त्यो क्वेसनहरू सल्भ गरिदिन्छु, तपाईँहरूको समस्याहरू चाहिँ म समाधान गर्नेछु। हस् त आजलाई यो च्याप्टरको लागि चाहिँ यति नै भयो।